दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्ताबाट विपक्षमा पुगेको नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध मोर्चाबन्दी सुरु गरेको छ। नेकपा माओवादी केन्द्रले आफ्नो नेतृत्वमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफूसँगै उभ्याउन सफल भएको छ र उनीहरूको बैठक बसेको छ र सरकार विरुद्ध विभिन्न किसिमका गतिविधिहरूलाई अगाडि बढाउनको निम्ति एक प्रकारको समझदारी भएको देखिन्छ। सदन र सडकबाट सरकारलाई खबरदारी गर्ने उनीहरूको निर्णय पनि भएको छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि विश्वासको मत दिँदै हुनुहुन्छ र सरकारका गतिविधिहरू र विपक्षी दल र विपक्षी समूहको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रको गतिविधिका सम्बन्धमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति पूर्व मन्त्री नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू सत्ताबाट विपक्षमा पुग्ने बित्तिकै सिधै सरकार विरुद्ध मोर्चाबन्दीमा सक्रिय हुनुभएको छ। हिजै बैठक राख्नुभयो, केही कडा निर्णयहरू पनि भएको त्यहाँ देखिन्छ। तपाईँहरूलाई के भएको?
अब पहिलो कुरो चाहिँ यो टेलिभिजन हेरिरहने श्रोताहरू, अब सबै जनसमुदायलाई अभिवादन, नमस्कार। अब पहिलो कुरो चाहिँ तपाईँको अब तपाईँले मोर्चाबन्दी भन्नुभयो नि, हामी मोर्चाबन्दी गर्ने उसमै छैन, मोर्चाबन्दी नै छैन। यो त नियमित हाम्रा आफ्ना चाहिँ प्रक्रियामा हाम्रा आफ्ना कामहरू अब हिजोदेखिका हाम्रा समाजवादी मोर्चामा त्यो गतिविधि आफ्नो जो खालका प्रक्रियाहरूलाई अगाडि बढाउने सहज परिस्थितिमा हामी अगाडि बढ्ने हाम्रो यो उद्देश्य अनुसार हाम्रो आफ्नो सङ्गठन जुन समाजवादी राजनीतिक जो खालका चाहिँ मोर्चा छ त्यो मोर्चाको बैठक, मोर्चाले गर्नुपर्ने आगामी राजनीतिक गतिविधिहरूको बारेमा अब एउटा खालको समीक्षा त भयो नै, तर अहिलेको सरकारकै विरुद्धमा मात्रै मोर्चाबन्दी हो भन्ने मलाई लाग्दैन। त्यो होइन
हिजो जब तपाईँहरूको बैठक बस्यो त्यसमा जे कन्टेन्टमा तपाईँहरूको कुराकानी भयो नि, सरकारलाई अघि बढ्न नदिने, सरकारको त संविधान संशोधन लगायतका विभिन्न कामहरू छन् नि, त्यसका विरुद्धमा खडा हुने, सडकदेखि सदनसम्म उसलाई खबरदारी गर्ने, यो चिज चाहिँ माओवादीले सिङ्गल रूपमा गरेको निर्णय होइन।
है। अब
अन्य पार्टीलाई राखेर किन निर्णय गर्नु पर्यो?
होइन, माओवादी अन्य पार्टीसँग यससँग सम्बन्धित जोडेको हो। तपाईँले आन्दोलनको कुराकानी गर्नुभयो, तपाईँको चल्न नदिने भन्ने कुरा भयो। यो चाहिँ कस्तो हो भने अबको सरकार, अहिलेको ठुलो दल भन्नेहरू दुईटा पार्टी मिलेर बनेको सरकार, यो सरकारले हामीलाई त्यस्ता खालका अप्रिय निर्णय गर्ने जो खालका परिस्थितिमा नपुर्याओस् भन्ने हामी सचेत गराउने हाम्रो उद्देश्य यति मात्रै हो, अरू धेरै उसमा छैन। तर होइन, सत्ता नहुँदाको छटपट्टि त के भने हामी धेरै पटक त्यो खालको चाहिँ प्रतिपक्षमा बसेका छौँ।
यो सत्ता नहुँदाको छटपटी त होइन।
हामी धेरैचोटि चाहिँ यस्ता खालको 48देखि कन्टिन्यू कुरा छ नि, हामी 10-12 वर्ष यहाँ भएनौँ, हामी आन्दोलनमा यो परिवर्तनमा हामी लाग्यो। त्यस कारणले त्यो बाहेकका परिस्थितिमा हामी त्यसरी सत्ता नहुँदाको छटपटी हामीसँग छैन। छटपटी कसको हो भने बरु अहिलेको प्रधानमन्त्रीको हो, अहिलेको चाहिँ अर्को जो खालको चाहिँ राजनीतिक दलहरूको हो। तर अहिले जो राजनीतिक दलहरू हामी एक ठाउँमा एउटा खालको समाजवादी मोर्चाको विस्तार, समाजवादी मोर्चाले आफ्नो जो खालका चाहिँ कार्यक्रमहरूको बारेमा सोच्ने यो काम हाम्रो नियमित काम हो। हामी नियमित रूपमा हाम्रा उद्देश्य छ हाम्रा पार्टीको, हाम्रा आन्दोलनको, अहिले जो हाम्रो संयुक्त मोर्चामा जो खालका चाहिँ मोर्चा निर्माण भएको छ त्यो मोर्चाको उद्देश्य, मुख्य उद्देश्य समाजमा भएका सामाजिक न्याय सहितको सुशासनलाई व्यवस्थित ढङ्गले लागू गर्ने। अर्को तपाईँका चाहिँ आगामी अब यो अर्थतन्त्र अहिलेको जो खालका परिवेशबाट यो समाजलाई अगाडि बढाउन सकिँदैन, त्यस कारणले हामी के गर्ने भन्दा यो व्यवस्थालाई मजबुत बनाउँदै समाजवादी क्रान्तिको तयारी गर्ने, समाजवादी बाटोमा अगाडि बढ्नको लागि हामी समाजवादी एउटा खालको उद्देश्यसँग जोडेर गरिएका समाजवादी मोर्चा हुन्। त्यस कारणले समाजवादी मोर्चा बनाउँदैमा
समाजवादी मोर्चा तपाईँहरूको भिन्नै भयो, त्यो पहिलेदेखि थियो। यद्यपि तपाईँहरू सरकारमा हुँदा त्यो समाजवादी मोर्चा चाहिँ सक्रिय हुन पाएन। त्यसबाट उल्टो समाजवादी मोर्चाको एउटा घटक जसपा नेपाललाई तपाईँहरूले फुटाइदिनु भयो। त्यो फुटाएर पनि केही फाइदा भएन। आज माओवादीसँग न उपेन्द्र यादव न अशोक राई, हेराहेरी तपाईँहरू होइन। अब समाजवादी मोर्चामा रवि लामिछाने त छैनन् नि।
रवि लामिछानेको छुट्टै छ, उहाँसँग तपाईँहरू छुट्टै गरिरहनु भएको छ।
होइन, अब हामी यस्तो हो, हामी जो खालका चाहिँ अहिलेको जुन खालको कन्टेन्ट जो कन्टेन्टमा उभिरहेका छन् त्यस कारणले हामी त्यहाँ चाहिँ रविजीहरू त्यहाँ आउनु भएको छ, रविजीहरू हामीसँगै हुनुहुन्छ। त्यस एउटा परिवेशमा बनेका संयुक्त मोर्चा र रविजीहरूको बिचको संयुक्त बैठक बसिया हो हिजो। अब त्यो बैठक पछाडि त्यो बैठकले अब यो बैठक चाहिँ सरकारको विरुद्धमा मोर्चाबन्दी गर्यो भन्यो नि, सरकारको तपाईँका गति
तपाईँहरू किन समूहमा उभिनु पर्यो? एउटै समूहमा किन जरुरी भयो? माओवादी एक्लै काफी छैन यो सरकारको खबरदारी गर्न?
हामी होइन हामी अब के अरे तपाईँको कार्यनीति जसको बिचको मिल छ त्यो मिल्नेहरूको बिचमा एकै ठाउँ उभिने हो।
रवि लामिछानेसँग के कार्यनीति मिल्छ तपाईँहरूको?
उद्देश्य कार्यनीति ऊ अहिलेको जुन खालका चाहिँ जो सुशासनका कुरा, सामाजिक न्यायका कुरा, यी विषयवस्तुहरूसँग उहाँ हामीसँगै हुन्छौँ भन्ने जुन खालको कुराहरू आयो, उहाँको आफ्नो जो खालको चाहिँ क्रियाकलापले त्यो भन्यो, त्यस कारणले हामी यहाँनिर केन्द्रीकृत भएको हो
जुन पार्टीका सभापति आफै विवादमा छन्, जुन पार्टीका सभापतिमाथि छानबिन भइरहेको छ, त्यो छानबिन समितिमा स्वयं माओवादी पनि छ, जुन पार्टीका भेटरान एक से एक नेताहरू एकपछि अर्को विवादमा तानिएका छन्, त्यो पार्टी चाहिँ सुशासनमा लागेको छ, त्योसँग हाम्रो कार्यनीति मिल्छ भन्ने तपाईँहरूले?
होइन। अब तपाईँ होइन यो सुन्नु, होइन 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 कार्यनीति अहिलेको जो तत्कालीन जो विषयवस्तुहरू मिल्छ। छानबिनको कुराकानी गर्नुहुन्छ कृष्णजी, रविलाई त छानबिन गर्यो, तपाईँको अहिलेको प्रधानमन्त्रीलाई छानबिन हुन्छ कि हुँदैन? अहिलेका तपाईँको परराष्ट्र मन्त्रीलाई छानबिन हुन्छ कि हुँदैन? तपाईँ अर्को अर्को विभिन्न विषयवस्तुमा चाहिँ मुछिएका मान्यज्यूहरूलाई चाहिँ छानबिन हुन्छ कि हुँदैन? अहिले तपाईँ टेरामार्क्सको बारेमा छानबिन समिति बन्छ कि बन्दैन? इमान्दार छ? तपाईँको चाहिँ गिरिबन्धु टीको बारेमा प्रत्यक्ष रूपमा अहिलेको प्रधानमन्त्री मुछिएका छन्। तपाईँका चाहिँ भुटानी शरणार्थीमा त्यो रामशरण भन्ने मान्छेको कुरा सुन्ने हो, मैले प्रत्यक्ष भेटे होइन, मैले चिन्न पनि चिन्दिनँ। उनले भनेका कुराहरू हो भने, साँचो हो भने हो। तपाईँका चाहिँ भुटानी शरणार्थीमा चाहिँ केपी ओली मुछिएका छन्। अब तपाईँका चाहिँ परराष्ट्र मन्त्री त बगाइद मुछिएका छन्, त्यो मैले भन्नु पर्दैन। केपी ओलीकै कार्यकर्ता तपाईँ महेश बस्नेतले भनेका कुरा नै पुष्टि काफी छ। अनि अर्को तपाईँ गिरिबन्धु टीको स्थितिमा हेर्नु भने आजको स्वास्थ्य मन्त्रीले भनेको म तपाईँलाई त्यो अनलाइन खोलेर देखाइदिउँ तपाईँलाई, प्रदीप पौडेलले भनेको केले रोक्यो गिरिबन्धु टीको चाहिँ छानबिन समिति भनेर भने होइन र? त्यही होइन, काङ्ग्रेसले त्यो कुराकानी गरेको छ भने गगनजीले टेबल ठटाएर कसले तर्साउनलाई ठटाएको त?
संसदमा त काङ्ग्रेसले अथेन्टिक रूपमा भनेकै छ।
अझ के हो त?
ठिक छ, यी विषयहरूमा छानबिन हुनुपर्छ, उठेका मुद्दाहरू, उठेका विषयवस्तुमा छानबिन गर्नै पर्छ,
होइन त्यही मैले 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 भन्नु खोजेँ छानबिन रवि रवि होइन रविको सहकारीको बारेमा जीबी राईसँग जोडेका कारणले रविको नाममा छानबिन समिति बनाइयो, ठिक छ। तर अब तपाईँका होइन होइन हामी त इमान्दारपूर्वक भन्नै पर्छ, गर्नै पर्छ।
त्यसमा तपाईँहरू पनि हुनुहुन्छ। त्यो छानबिन समितिमा माओवादी केन्द्र पनि छ।
यो साँचो हो भने भोलि रविजी दोषी ठान्दा रविजी जेल जान्छ, अर्थात् कारवाही हुनुहुन्छ।
तपाईँहरूको डुएट नीति देखियो माओवादीको, रविका मामिलामा तपाईँहरूको दोहोरो मापदण्ड देखियो।
होइन होइन न कुरो सुन्नु, होइन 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 रविको रवि होइन
एकातर्फ छानबिन गर्ने छानबिन समितिमा पनि बस्ने, अर्कोतर्फ उनको संसदमा पनि बचाउ गर्ने, अहिले सँगै बोकेर पनि हिँड्ने।
होइन त्यो त होइन, त्यो त रविकै पार्टीको शिशिर खनालजी हुनुहुन्छ त त्यो समितिमा, रविकै पार्टीको छ नि। हामी यस्तो पार्टी हो, हामी तपाईँका चाहिँ तपाईँकै बारेमा क्वेसन उठेछ भने त्यो विषयमा चाहिँ प्रश्न पार्नुपर्छ भन्ने मान्यता राख्नु
यो विवादित व्यक्ति र पात्रलाई बोकेर तपाईँहरू किन हिँड्नुहुन्छ?
होइन। विवादित तपाईँ विवादित पुष्टि भएको छैन नि, छानबिन समितिले पुष्टि गर्नु पऱ्यो नि, गर्यो त
एकजना पात्र मात्र होइन, त्यो पार्टीका एकपछि अर्को गर्दै।
होइन। त्यो धेरै कुराहरू आउँछ यो समाजमा छन्, यी कुराहरू सबै कुराको दोषी हो भने दोषी कारवाही हुनुपर्छ। तर अर्को तपाईँले भन्नु खोजेको अहिले चाहिँ अर्को कुरो चाहिँ के भने तपाईँ उपसभामुखको कुरो होला, मैले बजारमा सुने कुरो होइन
कुरा के हो भने सरुवा रोगले ग्रस्त मान्छेको छेउमा तपाईँ बस्नुभयो, उसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि रोगी बन्नुहुन्छ, तपाईँलाई पनि रोग सर्छ।
होइन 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 होइन, यो विषयमा हामी प्रष्ट छौँ हो। रोगीहरूलाई उपचार गर्नुपर्छ, यदि हुँदै भएन भने ट्रिटमेन्टले त्यो खालको उपचारले काम गरेनौँ भने तपाईँ अपरेसन गर्नुपर्छ, त्यो अपरेसन गर्नुपर्छ भन्ने मान्यता भएका पार्टीका कार्यकर्ता हौँ हामी, त्यो मान्यता राख्ने पार्टीको जिम्मेवार मान्छे हौँ हामी। त्यस कारणले हामी त्योप्रति तपाईँले राख्नुभएका कुराप्रति उच्च सतर्कता हुँदै आजको जुन खालको परिवेशमा अहिलेको जुन खालका केपी ओलीको चाहिँ एउटा खालको उसमा चाहिँ अहिलेको जो दुईटा राजनीतिक दलहरूको बिचमा असंवैधानिक ढङ्गले सरकार बनाउने, असंवैधानिक ढङ्गले कानुनलाई नै चाहिँ लात मार्ने जुन खालको प्रक्रियामा आएको छ, त्यसका विरुद्धमा सबै मान्छे उठ्नुपर्छ, सबै मान्छे लाग्नुपर्छ भन्ने मान्यता राख्दछौँ हामी।
तर के हो भने रोग लागिसकेको मान्छेमा जो सङ्क्रमण छ त्यो निको हुनुको सट्टा सङ्क्रमण यदि बढ्दै बढ्दै गइरहेको छ भने ख्याल गर्नुपर्ने हुन्छ।
त्यो त काट्नुपर्छ।
रवि लामिछानेमाथिको छानबिनका क्रममा जो छानबिन समिति छ त्यो छानबिन समितिले निकालेको पछिल्लो फाइन्डिङ सूर्यदर्शन सहकारीबाट 5 करोड चाहिँ गोर्खा मिडियामा ट्रान्सफर भएको देखियो। यो त सङ्क्रमण बढ्यो नि घट्नुको सट्टा। अर्को कुरो, राजसभाले सिफारिस गरेको उपसभामुखको हालत आज के छ?
होइन, त्यही त होइन, अहिले यो 18 महिना अगाडि कुरा रहेछ, यो 18 कि 17 महिना कति महिनाको अगाडि कुरा रहेछ।
मानव बेचबिखन, मानव तस्करीको आरोप लागेको छ।
यो कुरा मैले पनि बुझेँ अलिअलि, अझ तथ्यमा बुझ्न बाँकी छ, मैले बुझेको छैन भन्दा पनि हुन्छ, तर मैले अलिअलि जति बुझ्यो त्यो चाहिँ धेरै समय अगाडि रहेछ। तपाईँको चाहिँ उपसभामुखले आफ्नो खालको चाहिँ स्पष्टीकरण दिइसकेको कुरा हो। तर तपाईँ यो कुरो चाहिँ के आयो भने, कुरा के हो भने यो अहिलेको जुन विषयमा कुरो उठिरहेछन्, उठान भएको छ, जुन समयमा कुरो उठेको छ, भुटानी शरणार्थीको मुद्दा तीव्र ढङ्गले अगाडि आउने बेलामा, आइरहने बेलामा, कि मन्त्रीहरूमाथि यो प्रश्न उठिरहने बेलामा उपसभामुखको त्यो कमजोरलाई समातेर यसलाई ओझेल पार्ने योजनामा आएको छ भन्ने कुरा भन्न मिल्छ मिल्दैन?
तपाईँ फेरि बचाउ गर्न थाल्नुभयो उपसभामुख।
होइन होइन
जसले जुन उद्देश्यले गरे पनि गल्ती गरेको छ भने त्यो क्षम्य हुँदैन नि।
होइन, मैले भनिसकेँ, गल्ती गरेको रहेछ भने, गल्ती रहेछ भने उसले त्यो गल्तीको सजाय पाउनुपर्छ।
पत्र आइसक्यो, गल्ती गरेको रहेछ भने कि गल्ती भइसक्यो।
होइन, त्यही त, त्यो गल्तीको चाहिँ त्यो छानबिन हुन्छ, त्यो अध्ययन हुन्छ, उसले भन्नुपर्छ, उसले आफैले पनि यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ कमजोर भयो भन्ने कुरा भएको छ भन्ने कुरा छ कि आर्जुले तपाईँले ल्याएर भन्नुहोस् त, आर्जुले मैले शरणार्थी बनाएको कमजोर गरेछु भन्छ?
त्यतातर्फ जाउँला हामी, म त्यतातर्फ तपाईँलाई प्रश्न अवश्य गर्छु। पहिला अब के उपसभामुखलाई क्षमा दिने?
होइन, क्षमा दिनु
करुणा भावले भन्ने शब्द लेख्नु भएको, करुणा भन्ने शब्द खुब प्रचलित छ त्यो पार्टीमा,
त्यो करुणा भावले कसले के गर्यो म जान्दिनँ है, यो कुरा म यो धेरै कुरा मैले यो कुरा धेरै जान्दिनँ।
लेख्नु भएको छ उपसभामुखले आफ्नो चिठीमा,
उसले तपाईँका चाहिँ यो के हो भने उसले जो मान्छेले, जो उपसभामुख जस्तो मान्छेले त्यो महत्त्वपूर्ण पदमा बसेर काम गरिरहने राज्यको महत्त्वपूर्ण इकाइमध्ये एउटा इकाइ हो, उहाँले त्यो गल्ती गरेको जुन कुराहरू छ गल्तीको बारेमा छलफल गर्न सक्छ, समीक्षा गर्न सक्छ, दोषी हो भने
पदमै राखेर कि पदमुक्त गरेर?
होइन, त्यो पदमुक्त त को चाहिँ भएको छ त अहिले? केपी ओली हुन्छ अहिले तपाईँले गरेर हुन्छ? प्रधानमन्त्री तपाईँ यस्तै लेखित र अलेखित मात्रै हो नि कुरो, लेखित र अलेखित मात्रै हो नि कुरो। त्यही काङ्ग्रेस, त्यही बुढो काङ्ग्रेस भन्ने केपी ओली, त्यही गिरिबन्धु काङ्ग्रेसले बेचेको हो भन्ने केपी ओली, आज ठुलो चाहिँ कानुन बनाएर कानुनी रूपमा भ्रष्टाचार गर्ने पनि केपी ओली। अनि अर्को चाहिँ तपाईँका चाहिँ यिनलाई पदमुक्त गरेर तपाईँले अहिले कारवाही गर्न सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ?
अनि यो हदसम्मको प्रश्न उठिसक्यो, तथ्य प्रमाणहरू बाहिर आइसक्यो, मानव तस्करीको यत्रो उठ्यो, तपाईँ चाहिँ पद छोड्नु हुँदैन भन्नुहुन्छ।
होइन, त्यो होइन, तपाईँ होइन होइन मानव होइन मानव होइन होइन मानव तस्करको होइन मानव तस्करको कृष्णजी मानव तस्कर को हुन्, कति हुन् हामीले बुझेका छैनौँ र।
अनि सुशासनको कुरा हामी गर्छौँ, सुशासनको निम्ति भ्रष्टाचार रहित समाज बनाउनुको निम्ति हाम्रो चाहिँ सहकार्य भन्नुहुन्छ।
तपाईँ के अर्जुले गरे चाहिँ मानव तस्कर होइन? अहिलेका चाहिँ परराष्ट्र मन्त्रीले गरे पनि मानव तस्कर होइन? यो मानव तस्कर, यो दुवै खालका मानव तस्करहरूको अन्त्य हुनुपर्छ मेरो कुरो।
तपाईँले पटक पटक आरजूको नाम लिनुभयो, के तस्करी गर्नुभयो उहाँले, मानव तस्करी?
यो अब तपाईँ छ्याङछ्याङदैछ त भुटानी शरणार्थीको कुरा छानबिन हुनु पर्दैन।
अनि सरकारमा बसेको बेला तपाईँहरूले के हेरे त?
हामीले सबै हेरेर सबै कुरा थाहा पाएर यो कुरा आएको न हो अहिले बजारमा, नत्र कसले ल्याएको थियो र?
प्रधानमन्त्री तपाईँ नै हुनुहुन्थ्यो, थाहा पाएर भन्ने कुरो भएन, प्रक्रिया अगाडि बढाएर सजाय दिन सक्नु पर्यो नि। कुन मान्छेमाथि मुद्दा चलाउनु भयो तपाईँहरूले?
प्रक्रिया अगाडि होइन, प्रक्रिया अगाडि बढाउने बेलामा किन समातेन? हाम्रै कालमा होइन र टोपबहादुर रायमाझीलाई भित्र हालेको, हाम्रै कालमा होइन तपाईँ चाहिँ बालकृष्ण खाँडलाई भित्र हालेर निकालेको। अनि तपाईँको चाहिँ यो अहिलेको जो मुद्दाहरू त हाम्रै पालामा
6 महिनाभित्र राखेर बाहिर निकालेर चोखो साबित गरेर एउटा टोपबहादुर चाहिँ गएका छन्, त्यो चाहिँ मानिन्छ,
होइन। चोखो कहाँबाट को चोखो भयो?
बाँकी खै
तपाईँको चाहिँ अहिले छानबिनको कुराकानी गर्ने हो भने बादलसहितको छ, हुनसक्छ तपाईँ, सम्भव छ?
आरजुलाई किन हाल्न नसक्या त? तपाईँ आरजु चाहिँ मानव तस्कर हुन् भन्ने, तर आरजुले चाहिँ केही पनि सक्नु भएन।
होइन, आर्जु चाहिँ आज होइन, कुनै दिन हाल्छ, यति कुरो लेखेर आउनु।
कसले?
राज्यले हाल्छ नि, कसले हाल्छ? तपाईँ व्यक्तिगत रूपमा तपाईँ कुरो हुन्छ
राज्यको त्यो त अमूर्त कुरा भयो, नेतृत्व हुन्छ नि त, कसले सञ्चालन गरेको?
होइन? राज्य दायित्व हुन्छ हो।
माओवादी जसले चाहिँ दशौं वर्ष युद्ध गरेर यहाँसम्म आइपुग्यो, त्यो पार्टीले सकेन।
जो मान्छेले जो होइन जसले सामाजिक न्यायसहितको सुशासनको बारेमा जसले कुरो उठाइरहेका छन्, जसले त्यसको प्रवर्धक गरेछ, त्यसले यो विषयवस्तुहरू उठाउँछ।
प्रमाणहरू राख्नु पर्यो, आरोप लगाएर मात्र भएन।
प्रमाण छ त। हो, त्यसो हो भने त आरोप त थुप्रै खालको होला नि त, कहाँ कहाँ आरोप मात्रै हो र? तपाईँ अहिलेसम्मको प्रधानमन्त्रीमा कुनै त्यस्ता खालको विवादित निर्णय नगरिकन निस्किएको प्रधानमन्त्री पनि छ त?
को
प्रचण्ड। तपाईँ देख्नु भएन? देख्नु भएन?
उनका क्याबिनेटका मन्त्रीहरू झन्डावाल गाडीमा अख्तियारमा बयान दिन गएको बिर्सिनु भयो?
उसको त्यो त त्यही त काङ्ग्रेसको हो, तपाईँको चाहिँ मोहन बस्नेतजी जानुभएको हो के त नि, पाटै छ त।
अनि खै त केही एक्सन लिन सक्या?
होइन, त्यो लिउँला, त्यो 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 होइन, त्यो सर्वजन होइन, होइन होइन, त्यो होइन
खै त आफ्नै क्याबिनेटमा राख्नु भयो। बालकुमारीको त्यत्रो दोषी हुँदा प्रकाश ज्वालालाई आफ्नै क्याबिनेटमा राख्नु भयो, निस्किने बेलामा एकजना भएन। राजनीतिक सत्ता स्वार्थको निम्ति, राजनीतिक सौदाबाजीको निम्ति एकले अर्कालाई संरक्षण गर्ने काम भयो यो देशमा र यस्तो गर्नको निम्ति माओवादीले पनि काम गर्यो। यो चाहिँ प्रष्ट देखिया कुरा हो।
होइन, माओवादीले यो कुरा चाहिँ तपाईँ के हो भने माओवादीलाई तपाईँले भन्न त पाउने भयो। किन भन्न पाउने भने माओवादी यो देशको जिम्मेवार पार्टी हो, यो परिवर्तनको मुख्य स्रोत हो, यो परिवर्तनका मुख्य नेतृत्व हो। त्यस कारणले माओवादीलाई तपाईँले दिने सबै खालका सुझावहरू रचनात्मक हुन्छ, सही हुन्छ, ठिक छ, हो, त्यो प्रति हामी जवाफदेही हुनुपर्छ। यो कुरामा कुनै विवाद छैन, कुनै त्यो खालका चाहिँ विवाद गरिरहनु पर्ने परिस्थिति होइन। तर स्थिति के चाहिँ हो भने यो तपाईँको वरिपरि भएका कुराहरू छ नि,
राजनीतिक सौदाबाजीमा माओवादी पनि लाग्यो भन्ने कुरा हो क्या मेरो, त्यति मात्रै हो।
होइन, राजनीतिक माओवादी राजनीतिक सौदेबाजीमा छैन। माओवादी जहिले
सत्ताको निम्ति, कुर्सीको निम्ति, प्रधानमन्त्री हुनको निम्ति विभिन्न ठाउँमा सम्झौता गर्नु भएको छ।
कुर्सी होइन, सम्झौता गर्ने कुरा के हो भने अहिले काङ्ग्रेस र एमालेको सम्झौता होइन र, सीके रावत लगायतका टोलीसँग सम्झौता होइन न, होइन होइन हामी होइन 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 हामी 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 के हो भने न्यूनतम यो परिवेशमा, आजको जुन खालको परिवेशमा हामीले यसको चाहिँ नेतृत्व दिनुपर्छ भनेर सबैसँग एउटा खालको उसमा खोकमा एउटा प्रक्रियामा ल्याउन खोजेको न हो।
त्योसँग आफूलाई दाँचेर हुन्छ तपाईँहरूले, त्योभन्दा हामी भिन्न हौँ भन्ने अनि उता दाँच्ने। ठिक छ, खैर अब सत्तामा हुँदा विभिन्न प्रश्नहरू आयो होला, विपक्षमा पुग्नु भएको छ, अब ती कामहरू पनि हेरौँला। तर अहिले अर्को एउटा जल्दो बल्दो मुद्दा के छ भने यो डेडिकेटेड र ट्रङ्क लाइनको यो 8 अर्ब 26 करोडको मामिला रहेछ।
हो
61 भन्दा बढी उद्योगहरू जसले राज्यलाई बुझाउनु पर्ने यो पैसा, यसले गर्दा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सिधै टसल देखिया छ होइन।
होइन।
यो प्रकरण तपाईँलाई थाहा छ, तपाईँ ऊर्जा मन्त्री भइसकेका मान्छे, कसको दोष हो, गल्ती कसको हो, यहाँ
अब पहिलो कुरा 20 21वटा 22वटा कुरा। दोस्रो कुरा हेर्नुहोस् कृष्णजी, अहिले घटाएको, अहिले चाहिँ एकदम तत्काल लाइन जोड्नु भनेको 7वटा उद्योग हो भन्ने लाग्छ हो। अझै म सबै नाम त मसँग कण्ठ छैन। जगदम्ब लगायतको, जगदम्बले 1 अर्ब 60 करोड समथिङ छ बुझाउनु पर्ने हो।
बुझाउनु पर्ने।
अब तपाईँको चाहिँ मेरो पालामा पनि यही यस्तै विषयमा विवाद भएको थियो हो। सर्वोच्च अदालतले पैसा तिरेन हो, 60 लाख रुपियाँ पैसा तिरेन। सर्वोच्च अदालत त न्यायालय हो, न्यायालयले नै 60 लाख पैसा नतिर्ने, अनि मन्त्रालयको यो मन्त्री यो त अलग अलग शाखा हो नि त, अलग अलग युनिटी हो, अलग अलग युनिटीले अलग अलगले पैसा तिर्नुपर्छ नि त, नतिर्ने भएपछि मैले त्यो बेला के भने म लाइन काटिदिन्छु कि पैसा रुजु गर्नु पऱ्यो कि लाइन काटिदिन्छु भनेर भन्यो मैले त्यो बेला। लाइन काट्ने यदि त्यो खालको स्थिति नगरेको थियो भने म जाँदा 18 घन्टा थियो लोड सेडिङ। कुलमान त्यो बेला एउटा इकाइको प्रमुख हुनुहुन्थ्यो, कुलमानको र हामी सबै सहमति सल्लाह गरेर के गर्यौँ भने हामीले त्यसलाई चाहिँ 13 घन्टामा ल्याएर म निस्किएको हो। त्यस कारणले आज जुन परिवेशमा छ नि डेडिकेटेड र तपाईँको चाहिँ टङ लाइनको जुन कुराहरू भइरहेका छन्, यो जो खालको चाहिँ एउटै यो पैसा कुलमानले अर्थात् विद्युत प्राधिकरणले मिना गर्ने या ऊर्जा मन्त्रालय र नेपाल सरकारले त्यो विद्युत प्राधिकरणको त्यो क्षतिहरू अपूर्ति गरिदिने हो। यो प्रश्न एउटा यो कुलमानले खोजेको कुरा यो हो होइन तपाईँ।
अब यहाँ त यो पैसा कहिले भुक्तानी गर्ने त्यसमा कहीँ क्लियर भएको छैन।
अनि त्यही कारण होइन त्यो त मैले त्यही भने त्यहीँनिर छ त भ्रष्टाचार, नीतिगत रूपमा भ्रष्टाचार।
प्रधानमन्त्रीले ठाडो निर्देशन बत्ती जोड्देऊ,
मैले तपाईँ अस्ति उद्योग वाणिज्य आपूर्ति समितिको बैठकमै भने मैले, होइन मिल्छ, कसरी मिल्छ, तिर्नुपर्छ।
यो मिना गर्न मिल्दैन।
तपाईँ उद्योग मन्त्रीसँग मैले यही कुराकानी गरेको छु, तपाईँ के हो, तपाईँ सरकारमा आएको 2 दिन भएको छैन, जनताको तपाईँको चाहिँ 5000 रुपियाँकोमा चाहिँ तपाईँले आजै लाइन काट्न लाउनुहुन्छ हो। जनताको तर्फबाट साना साना घरेलु उद्योगहरूको तर्फबाट 50,000सम्म पैसा भएछ भने त्यो पैसाको बारेमा सोध्नुपर्छ है भन्न सक्दैन। एउटा उद्योगपतिको एउटा तपाईँका चाहिँ 1 अर्ब 28 करोड अर्थात् 26 करोड 40 करोड पैसा नतिरिकन ब्रह्मालुट गर्ने।
यहाँ रमाइलो पक्ष त के छ भने अझ
अनि यसो न, त्यही कारणले मैले के भन्यो भने तपाईँका चाहिँ दामोदरजीलाई नै मैले भनेको, उद्योग मन्त्री दामोदरलाई नै भनेको के हो भने तपाईँ 3 दिन भएको छ, के तपाईँको सरकार जनताको सरकार हो?
उद्योग मन्त्री
तपाईँको सरकार यहाँका चाहिँ दुखी परिवारको हो? तपाईँको सरकारले तपाईँका चाहिँ 8 अर्ब पैसा मिना गर्ने भने के हो? मैले यो कुराकानी गरेको छु। त्यस कारणले यहाँ
जम्मा 61 उद्योगी।
अब केबी ओलीको सरकारको दिनगन्ती हिजो त्यो तपाईँको चाहिँ त्यो 8 अर्ब पैसा मिना गर्नुपर्छ, जबरजस्ती कुलमानलाई तपाईँको चाहिँ विद्युत प्राधिकरणलाई प्रेसर गर्ने काम भयो, त्यहीँबाट सरकारको दिनगन्ती सुरु भयो क्या। अब
लाइन नजोड्ने हो भने तिमीमाथि निर्णय हुन्छ भनेर चेतावनी आएछ।
सरकारले त्यो काम गर्यो भने सरकारमाथि पनि हाम्रो निर्णय हुन्छ नि,
तपाईँहरू त के गर्नुहुन्छ र के निर्णय गर्नुहुन्छ?
हामी निर्णय गर्छौँ नि।
निर्णय गर्न नसकेर त विपक्षमा पुग्या, तपाईँहरूले त हेर्ने हो।
होइन, विपक्ष त होइन, विपक्ष 2 दिन होइन, त्यो तपाईँका चाहिँ कहिले कहिले रक्षणमा भएका मान्छे चोडामा हुन्छ, यो पनि ख्याल गर्नु पर्यो, जनताको कुरो हो।
अब
त्यस कारणले हामी के भन्छौँ अहिले
कुनै पनि हालतमा यो रकम मिना हुन नदिने।
अर्को कुरो के हो भने 20-21वटा उद्योगहरूको लाइन काटेको छ हो, 7वटाको जोड्नु भनेको छ। के हो तपाईँ किन
बगौदा तिर्नुपर्ने उद्योग त 61वटा हो त,
61वटा छ, ल ठिक छ, अनि लाइन काटेको छ, अनि तपाईँ 6वटा, यो के हो?
जोड्नुपर्ने 6वटा।
हो यही हो सरकारको दिनगन्ती भनेको मैले। हो, सरकारको दिनगन्ती सुरु गरेको यहीँबाट हो, किनकि 6वटा उद्योगमा भनेको चाहिँ के उद्योग वाणिज्य होइन एमाले
त्यो बेलामा प्रधानमन्त्री प्रचण्ड हुँदा उहाँलाई कटवाल काण्ड भएको थियो। अब यहाँ केपी शर्मा ओलीलाई घिसिङ काण्ड हुन्छ क्या हो?
होइन घिसिङजी त तपाईँ अब यो बिचमा फरक छ। कटुवाल निरङ्कुश राजतन्त्रको पक्षमा थिए, यहाँका चाहिँ परिवर्तनका विरुद्धमा थिए। कुलमान यो समाजमा सबैभन्दा राम्रो काम गर्नुपर्छ भन्ने मान्छे हो।
कुलमान घिसिङलाई हटाउन खोजेको हो केपी ओलीले,
त्यो त स्वतः देखिहाल्छ त आफ्नो मान्छे लुट्ने ठाउँ जति सबै ठाउँ अहिले त नाफा गरेर आएको छ नि कुलमानले।
उनलाई हटाएर आफ्नो मान्छे राख्ने।
त्यहाँ कुलमान र प्रचण्ड सरकारको नेतृत्वले निर्माण गरेको कुलमान, त्यो कुलमानको नेतृत्वले आज प्राधिकरणमा नाफा छ, नाफा देख्यो नि होइन।
यो नियुक्तिको बडो समस्या आउँदो रहेछ।
केबी ओली सरकार, केबी ओली नेतृत्वको सरकारको काम भनेको जहाँ पैसा छ, जहाँ नाफा देखिन्छ त्यहाँ जाने हो कि। त्यस्तै गरी अब कुलमानलाई ठिक नलगाइकन त त्यो तपाईँको चाहिँ अरबौँ रुपियाँ नाफा पैसा त आफ्नो त बालकोट साइडमा लानु त सकिँदैन, तपाईँलाई थाहा छैन र
यो बिचमा पेलानमा पर्ने भयो काङ्ग्रेस, ऊर्जा मन्त्री काङ्ग्रेसको।
होइन। काङ्ग्रेस, त्यो काङ्ग्रेसले जान्नुपर्छ नि यो कुरा। काङ्ग्रेसलाई कुलमानको निर्णय ठिक हो या तपाईँ केपी ओलीको अहिलेको चाहिँ जबरजस्ती निरङ्कुश ढङ्गले दिएका निर्देशन ठिक हो?
यो नियुक्तिमा किन यत्रो ध्यान हुन्छ?
काहीँ छ
जस्तो अब हामीले के सुनेका थियौँ भने माओवादी र एमालेको गठबन्धन टुट्नुमा यो धितोपत्र बोर्डको प्रमुखको नियुक्तिको सम्बन्धमा खटपट भएर हो भन्ने सुनेका थियौँ। अब विद्युत प्राधिकरणको प्रधानमन्त्रीकै कति चासो छ कि धितोपत्र बोर्डको नियुक्तिको सम्बन्धमा पनि तपाईँहरूको यस्तै भयो नि होइन?
होइन? अब म त्यो गहिराइ त्यो सबै त्यो भित्र त म छिर्या छैन कृष्णजी, होइन। मैले भने के हो, मेरो कुरा चाहिँ भने न्यूनतम त्यहाँका अनुभवसहितको व्यक्ति तपाईँका चाहिँ त्यो प्रतिस्पर्धामा आइसकेपछि त्यो प्रतिस्पर्धामा जो जति मान्छेहरू आउँछ त्यो जति मान्छेहरूको बिचमा छानिएका मान्छेहरू होस् हुनुपर्छ भन्ने मेरो कुरा अनि तपाईँको प्रधानमन्त्रीको कुरा, अर्थमन्त्रीको कुरा यो हो। हामीले बुझेको, मैले भेटेर कुराकानी गरेको छु यो विषयमा।
तपाईँहरूले त्यो बोर्डभित्रकै धितोपत्र बोर्डकै कार्यालयको व्यक्तिलाई सिफारिस गर्नुभयो, त्यो हुनुपर्छ भन्नुभयो,
नाइ नाइ हामी होइनौँ। नाम तपाईँको चाहिँ एउटा समिति बनाएको छ, त्यो समितिले छानेका मान्छे हुनुपर्छ भने हामीले
त्यो प्रक्रियागत रूपमा आयो।
प्रक्रियामा आउनुपर्छ।
केपी शर्मा ओलीको बाहिरबाट ल्याउँ,
केपी ओलीको त अब ट्याक्राक्क ल्याउने ट्याक्क राख्ने अहिले त्यही अब त्यो त गर्नुको लागि तपाईँ दुईवटा तिनवटा कुरामा आएको हेर्नुहोस् है कृष्णजी।
आखिर भयो त्यही एयरपोर्टको मान्छे त्यहाँ गएका छन्।
एउटा अहिले केपी ओली आउनु जरुर आउनुपर्ने अरू कुरा के थिएन। एउटा उसको राजनीतिक हिसाबले हेऱ्यौँ भने संसद विघटन गरेर विगतको नजिर छ नि, त्यसलाई सत्य साबित गर्नको लागि आएको केपी ओली एक। दुई, गिरिबन्धु टी स्टेटको कानुनी झन्झटहरू छ त्यसलाई मिलाउनको लागि आएको दुई। तिन, भुटानी शरणार्थीको जो मुद्दा छ तपाईँ सोध्नु होला नि त, सबै लाइनै साथीहरू जोडे हामीलाई पनि पीडा हुन्छ त यार। केपी ओली जतिको मान्छेको नाममा भुटानी शरणार्थी, केपी ओलीको ओछ्यानमा भुटानी शरणार्थी, हामीलाई पनि पीडा हुँदैन? कम्युनिस्ट भनेर भने होइन र। त्यस कारण यो हाम्रो पनि आफ्नो तपाईँका चाहिँ प्रतिष्ठामाथि चाहिँ धप्पा लगाउने काम गरिरहेका छन्। त्यो दुई त्यो सच्याउन, तिन त्यो सच्याउनलाई, चार सहकारीमा तपाईँ हेर्नु होला नि, सहकारीको तपाईँले रविको कुराकानी गर्न छ कृष्णजी, म बुझ्दिनँ यो कुरा, मैले नबुझेको हुनसक्छ, तपाईँले आफ्नो खालको एउटा खालको तपाईँ दिलैदेखि हो या बाहिरबाट हो म जान्दिनँ। सहकारीमा
बाहिरबाट किन हामी गर्छौँ, जे हामीले देख्यो, जे विश्लेषणात्मक आयो त्यो सोध्ने हो नि।
सहकारी होइन रविजी, के अरे कृष्णजी, सहकारीमा रवि लामिछाने हो या काङ्ग्रेस एमालेको केपी उप्रेती हो?
कृष्णजी, ओली,
होइन, केपी उप्रेती भन्ने सहकारीसँगै छ नि त ठुलो मान्छे।
ए अर्को व्यक्ति छन्।
एउटा कुरो यो। अर्को अहिले जतिवटा सहकारीमा गिरफ्तार परेको छ नेपाली काङ्ग्रेसको साथीहरू छ हो, नेकपा एमालेको थोर थोरै मात्रै सुरु भएको छ हो। भएपछि चौथो यो कुरा हो। मुख्य कुरो चाहिँ अघि नै
एमाले र ओलीको कुरो भन्नुभयो, काङ्ग्रेस चाहिँ अनि ओलीको यो स्वार्थ पूर्ति गर्न निम्ति किन जोडिएको त?
काङ्ग्रेस यसमा जोडिया छ नि त, गिरिबन्धु पनि काङ्ग्रेस जोडिया छ, शरणार्थी पनि काङ्ग्रेस जोडिया छ, त्यो मन्दिरको पैसाको कुरा जग्गाको कुरो पनि काङ्ग्रेस जोडिया छ हो, सहकारी पनि काङ्ग्रेस जोडिया छ, अनि तपाईँको चाहिँ टेरामाक्सो के हो त्यहाँ पनि काङ्ग्रेस जोडिया छ। भएपछि यिनीहरू मितमित मिलेर खाऊ भाले भएको यो अरू केही पनि होइन हो, मिलेर दुईवटा जुन खालका टिमहरू मिलेर गरेका निर्णय हुन् होइन।
अब यसरी काले काले मिलेर खाउँ भाले भन्ने हिसाबमा अगाडि बढ्ने हो भने त्यो लामो जाँदैन।
अनि त्यो त उसको हाम्रो बालेनजीले भनेको कुरो हो यो हो, म त्यो कुरा मात्रै कुरो होइन। कुरा चाहिँ उहाँले भनेकै कुरालाई सपोर्ट गरेर उहाँले भनेको कुरालाई नै अलिकति इन्ट्रेस्टका साथ भन्यौँ भने दुईवटा मान्छेहरू मिलेर एउटै कलरका मान्छेहरू, एउटै डिजाइनका मान्छेहरू हो, एउटै लाइनका मान्छेहरू उभिएर यो गर्न खोजेको हो भन्ने कुरा बुझिन्छ। त्यस कारणले यो निष्कर्षका चाहिँ मेरो चाहिँ निष्कर्ष के हो भने यसले सक्ला या नसक्ला, संविधान संशोधन गर्न तिनका बाउको ताकतले अहिले भ्याइँदैन, कुनै समयमा गर्नु पर्ला गर्ला। त्यो बेला हामीले पनि भनेका छौँ संविधानमा टेकेर, यही संविधानमा टेकेर हाम्रा समाजलाई, हाम्रो आजको जो अवस्थालाई अझ व्यवस्थित पार्नको लागि गर्नुपर्ने कामहरूमा हामी कहीँ विवादित छैनौँ, हामी सहमतमै छौँ, सहमतैमा छौँ। त्यस कारणले आज जुन ठाउँमा आइपुगेको छ उनीहरू, जुन ठाउँमा आइपुगेका छौँ तिनीहरूको अहिले चाहिँ संविधान संशोधनको हल्ला उनीहरूको मलाई चाहिँ उ लाग्दैन, किनभने उनीहरूसँग ताकत छैन हो, ताकत छैन।
हल्ला मात्रै फिजाइएको छ,
यो त मिडिया चेक गरेर आएको छ।
मार्केट चेक गर्न पनि हुनसक्छ
तर मूल कुरो चाहिँ के हो भने उनीहरूले अर्को 84मा जाने चुनावमा जाँदा यो कुरा लिएर जान उनीहरूले खोजेका छन्, यो कुरो पनि बुझिहाल्यो। अर्को कुरा तपाईँको चाहिँ अहिलेको जुन जो कुराहरू छ, 84मा जाँदा प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तर दियो भने 84मा जाँदा को को जेलमा जान्छ भन्ने कुरा टुङ्गो लागेन नि त। नलागेपछि साथीहरूलाई हताशा, साथीहरूलाई हतारो मनस्थिति, एकदम तपाईँका चाहिँ जुन खालका चाहिँ मनस्थिति सहितको यो खालको चाहिँ, नत्र राति 12 बजी किन गर्छ यार तपाईँ? आज एउटा कथा सुन्नु तपाईँलाई के अरे भने बिहान 9 बजीदेखि 1 बजीसम्म खाना मिठो मसिनोसँगै प्रधानमन्त्रीसँग हो, अनि 1 बजीबाट निस्किएर गएर बेलुका मन्त्री परिषदको बैठकमा मान्छे पठाउँछ, बैठक बस्छ।
छोटकरीमा।
अनि तेस्रो कुरा के गर्छ भने यो त हल्ला छ, यो होइन भन्ने बनाइयो। अनि राति 10 बजे यतापट्टि हाम्रो उद्योगी साथीको घरमा यस्तो खालका अपवित्र छलफल गर्छ, त्यहाँ सम्झौता हुन्छ। यतातिर तपाईँका चाहिँ रघुवीर मासेट भन्ने मान्छे राति 10:30 बजे बालुवाटार पुगेको छ प्रचण्डलाई भेट्न।
प्रचण्डलाई भेट्न।
भोलि बिहान सचिवालयको बैठक बसेर यो जति बाहिर आएको चाहिँ सबै चाहिँ भ्रमहरू चिर्ने भन्ने कुरा सहमत भएको छ कमरेड। अब तपाईँ भन्यो भने चिया खाएर 11 बजी छुटेको छ। यही यस्ता ढाँट हुन्छ, यस्ता फटाइ हुन्छ, यस्ता बेमानी हुन्छ हो। त्यो भएपछि प्रचण्डलाई के बुझ्छौँ उनीहरूले भने सत्ता बाहेक प्रचण्डसँग अरू केही पनि छैन भन्ने उनीहरू जुन बुझाइ, त्यसले चाहिँ प्रचण्ड त्यहाँ गलिन्छ भन्ने कुरा उनका बुझे। प्रचण्ड त्यस्तो मान्छे होइन। प्रचण्डलाई हिजो मार्ने भनेको थियो, प्रचण्डलाई हिजो बेपत्ता पार्ने भनेको थियो, टाउको मूल्य तोकेको थियो। त्यो बेलाको त्यो आँधीमा हामी त्यही ऊर्जाका साथ लाग्यौँ।
अब यो सम्पूर्ण धोकाधडीको हिसाब किताब तपाईँहरू गर्नुहुन्छ,
त्यस हामी हिसाब हाम्रो हिसाबमा छ। त्यस कारणले हामी यो विषयमासँग धेरै हामीसँग व्यक्तिगत रूपमा हाम्रो केही पनि लिनु दिनु छैन। हाम्रो दुईटा मात्रै कुरा, एउटा
हरेक राजनीतिक धोकाको कडा जवाब फर्काउनु।
त्यो हिसाब हुन्छ, संविधानको रक्षा गर्नु छ, यहाँका सुशासन र सामाजिक न्यायका कुरालाई स्थापित गर्नु छ र समृद्धिको बाटोमा यो जानको लागि भ्रष्टाचारलाई रोक्नुपर्छ। हाम्रो काम यति हो अहिले।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता, सांसद एवं पूर्व मन्त्री सूर्यमान दोङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।